दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड छोरी ज्वाइँ लगायतका यी व्यक्तिहरूको हुँदैछ सम्पत्ति छानबिन, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। आरजु राणा र शेरबहादुर देउवा अहिले हङकङमा। शेरबहादुर देउवाले आरजु राणालाई छोडेर किन नेपाल एक्लै फर्किँदैछन् त यसको पुरा जानकारी। नेपाल आउन साथ एयरपोर्टबाटै पक्राउ गर्ने तयारी प्रहरीको, पहिले नै जारी भएको छ पक्राउ पुर्जी। बुढी गण्डकी आयोजना छिट्टै सुरु हुन्छ। निजी क्षेत्र सरकारमा सहकार्यमा जोड सभामुखको भनाई। तटस्थ रहेर काम गर्ने सभामुख अर्यालको प्रतिबद्धता। निजी विद्यालयले मनलाग्दी शुल्क लिए शिक्षा मन्त्रालयलाई फोन गर्न सकिने। प्रधानमन्त्री बालेनको भारत भ्रमण तयारी तीव्र, सैद्धान्तिक सहमति भइसकेको तर मिति तय गर्न बाँकी। के के विषय उठाउँदैछन् त बालेनले भारतमा, यसको पुरा जानकारी। रवि लामिछाने, बालेन शाह, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका नेताहरू विरुद्ध अनापशनाप बोल्ने युट्युबर अपमानजनक सामग्री प्रसारण गरेको आरोपमा पक्राउ हुँदैछ। 10 दिनको म्याद लिएर छानबिन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको लागि यसरी गरियो निम्ता। कहिले जाँदैछन् त बालेन्द्र शाह बालेन भारत भ्रमणमा, यसको पुरा जानकारी। बालेन्द्र शाह बालेनको सरकार बनेदेखि पर्यटकहरू बढ्दै, नेपालमा पर्यटकहरूको चापाचाप। इटा भट्टाको पर्खाल भत्किँदा एक मजदुरको मृत्यु, अर्का गम्भीर घाइते। रोशन पोखरेलको गिरफ्तारीप्रति जेनजी मुभमेन्ट नेपालको आपत्ति, तत्काल रिहाईको माग। निधिदेखि ठाकुरसम्म 13 उपसभामुख र 8 महिला 5 पुरुष। ललितपुर महानगरले सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवा दिने। आशा भोसलेको निधनले स्तब्ध नेपाली सङ्गीत, कालजयी छन् नेपाली गीत। इरानलाई अमेरिकासँग वार्ता गर्नका लागि चीनले किन दियो त दबाब? दूषित पानीका कारणले गैँडा मरेको भन्दै गृहमन्त्री गुरुङलाई ज्ञापन पत्र। निधिदेखि ठाकुरसम्म 13 उपसभामुख बने, 8 महिला र 5 पुरुष। को को बने त अहिलेसम्म, यसको पुरा जानकारी। सीमा विवादमा वार्ता गर्न बालेन शाहलाई आग्रह। भारत भ्रमणमा जान लागेका बालेन शाहलाई सीमा विवादबारे कुरा गर्नको लागि गरियो आग्रह। भारतीय सङ्गीतकी हस्ती आशा भोसलेको 92 वर्षको उमेरमा निधन। एमाले अध्यक्ष केपी ओलीको पत्थरीको अपरेसन गर्न डेट तोकियो। सबै रिपोर्टहरू सन्तोषजनक। लोकसेवाको दलित कोटामा गैर दलित उत्तीर्ण, न्याय खोज्दै देवकृष्ण। होर्मुज जलमार्ग कसरी इरानको सबैभन्दा शक्तिशाली अस्त्र बन्न पुग्यो त? के हो काठमाडौँ महानगरले कार्यान्वयनमा ल्याएको कार पुलिङ कार्यक्रम? 2 दिने बिदाले अस्पतालमा सेवा गराई मारमा, मन्त्रालय भन्छ सेवा दिनुपर्छ, चिकित्सक भन्छन् सकिँदैन। रासपा सरकारको सर्वोच्चलाई जवाफ, स्थानीय तहलाई गैरदलीय बनाउन मिल्दैन। र वार्ताकै बीच चीनले इरानलाई दियो विध्वंसक हतियार, ट्रम्पले भने बेजिङ युद्धमा तानिँदैछ। अमेरिकी प्रतिनिधि मण्डल इस्लामाबादबाट बाहिरियो। इरानले के भन्यो? अमेरिका इरान वार्ता पूर्ण रूपमा असफल, आणविक प्रतिबद्धतामा अड्कियो। दर्शकवृन्द, अब भने पुरा समाचार। सभामुख डोलप्रसाद अर्यालले देश र जनताको खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघले आज यहाँ आयोजना गरेको पत्रकार भेटघाटमा उनले कानुन निर्माण र कार्यान्वयन गर्ने निष्ठा र निष्पक्षताका साथ लाग्ने बताएका छन्। संविधान संशोधनका साथै नयाँ कानुन बनाउन सचकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताएका छन्। विकास, समृद्धि, खुसी सबै भन्ने कुरा एक दिन न एक दिन ढिला नगरिकन पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले सबैले महसुस गर्ने गरी काम पूरा गर्नेछु उनले भने। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। बुढी गण्डकी जलाशययुक्त आयोजना कार्यान्वयनको निम्ति सरकारलाई झकझक्याउने पनि उनले बताएका छन्। उता गृहमन्त्री सुदन गुरुङले फिर्के सलामी नलिने निर्णय गरेका छन्। आइतबार नवलपुरमा प्रहरी सशस्त्र बलको कार्यालयमा पुगेर उनले उक्त निर्णय गरेको जनाइएको छ। गृहमन्त्री सुदन गुरुङलाई सशस्त्र प्रहरीका डीएसपी लक्ष्मण बरालले स्वागत गरेका थिए। नवलपुरका सहायक सिडिओ चिरञ्जीवी राणा, एसपी युवराज खड्का, अनुसन्धान एसपी अभिनय कुमार सिंह लगायत सहभागी रहेका थिए। उता नेपालको नयाँ सरकार गठन भएको 2 साता नबित्दै भारतसँग उच्चस्तरीय भ्रमणको तयारीले गति लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणबारे दुई देशबीच सैद्धान्तिक सहमति भइसकेको तर भ्रमणको मिति तय हुनुअघि नेपालले आफ्नो प्राथमिकता निर्धारण गर्ने र द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउने प्रक्रिया पूरा गर्नुपर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शाह प्रधानमन्त्री निर्वाचित भएपछि बधाई सन्देशसहित भारत भ्रमणको निम्तो दिएका थिए। शाहले यसको जवाफ उचित समयमा भारत भ्रमण गर्ने भन्दै उल्लेख गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले यसबारे पुष्टि गर्दै प्रधानमन्त्री शाहले नै भारत भ्रमणको इच्छा व्यक्त गरेको जानकारी दिए। खनालले यो जानकारी मोरिससको पोर्ट लुइसमा नवौं हिन्द महासागर सम्मेलनको साइडलाइनर भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भएको द्विपक्षीय भेटवार्तामा दिएका हुन्। यो खनालको नयाँ सरकार गठनपछि पहिलो विदेश भ्रमण थियो। भेटमा नेपाल भारत सम्बन्धमा विविध आयाम, नयाँ सरकारको परराष्ट्र नीति समीक्षा र उच्चस्तरीय भ्रमणको सम्बन्ध बारेमा गहन छलफल भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। खनालले विदेश मन्त्री जयशङ्करलाई नेपाल र भारतबीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध रहेको र आफूले दुई देशको सम्बन्धमा प्राथमिकता निर्धारण गर्दै उच्चस्तरीय भारत भ्रमणको तयारी गरिरहेको जानकारी दिएका थिए। त्यस्तै जयशङ्करले यो प्रस्तावलाई सकारात्मक रूपमा लिएको पनि खनालले बताएका छन्। त्यस्तै काठमाडौँको दक्षिणकालीमा निजी कार भिरबाट खसेर दुर्घटनामा परेको छ। हेटौडाबाट काठमाडौँ आउँदै गरेको BAB 5218 नम्बरको कार आइतबार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालय एसपी नरेश सुवेदीले बताएका छन्। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 7 का 34 वर्षीय सुरज खड्का रहेको जनाइएको छ। दक्षिणकाली नगरपालिका 8 स्थित रानी भिरमा कार सडकबाट करिब 700 मिटर तल खसेको छ। प्रहरी सशस्त्रको टोलीले शव र कार निकाल्ने प्रयास गरिरहेको छ। घटनाबारे प्रहरी प्रभाग पिङ्किङले अनुसन्धान गरेको जानकारी आएको छ। कार के कारणले दुर्घटना भएको भन्ने कुरा छानबिन हुँदै गरेको उनले बताएका छन्। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपभोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले जैविक विविधता र वनस्पति संरक्षण अपरिहार्य भएको बताइन्। वनस्पति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताएका छन्। उनले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोगको कारण वनस्पति क्षेत्र सङ्कटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्यमा जोखिम पर्ने चेतावनी दिएका छन्। नेपाल जैविक विविधता धनी राष्ट्र हो। विशेष गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दृष्टिले हाम्रो देश महत्त्वपूर्ण स्थानमा छ, मन्त्री चौधरीले भने। तर अझै पनि कच्चा पदार्थको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेका छैनौँ। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य रहेको बताएकी छन्। देशमा उपलब्ध जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी औषधि विकासलाई उच्चतम चरणमा पुर्याउने बताएकी छन्। बौद्धिक सम्पत्ति अधिकार, भौगोलिक सङ्केत दर्ता तथा अनुसन्धान संस्थाको प्रभावकारिता मापनलाई प्राथमिकतामा राख्नुपर्ने उनले जोड दिएकी छन्। परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरणका लागि विशेष कार्यक्रम आवश्यकता रहेको मन्त्री चौधरीको भनाइ रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई उपलब्ध गराएको सवारी साधन आलो पालो चलाउने प्रणाली कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले इन्धन कटौतीपछि देखिएको समस्या समाधानका लागि यस्तो कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। इन्धन अभावबाट सिर्जना भएको अवस्था र यसले दीर्घकालीन पार्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो निर्णय गरिएको डङ्गोलको भनाइरहेको छ। विश्वभर इन्धन अभाव छ। यस बेला पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अति आवश्यक काम र सेवाका लागि आवश्यक पर्ने इन्धन पनि नपाइने हुन सक्छ, उनले भनिन्। यस्तो समस्या आउन नदिन इन्धनको प्रयोग घटाउनुको विकल्प छैन। यस कारणले इन्धनजन्य सम्भावित समस्या आउन नदिन कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएका हुँ, उनले बताएका छन्। महानगरपालिकाले 48औं कार्यपालिका बैठकबाट इन्धन कटौती कोटामा कटौती गरिसकेको छ। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्रका आधारमा एउटै ठाउँबाट अर्को ठाउँ जाने अधिकारीहरूको समूह बनाइएको छ। यस समूहमा हुनेले आफूसँग भएको सवारी साधन आलो पालो सञ्चालन गरेर आफू नजिकका अधिकारी कर्मचारीलाई पनि कार्यालय ल्याउने र लाने गर्नुपर्ने जनाइएको छ। यसो गर्दा कार्यालय आउने जाने सवारी साधनको सङ्ख्या र इन्धनको प्रयोग घट्ने महानगरपालिकाको विश्वास रहेको छ। धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 5 डोटकीटोल स्थित कमल खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका एक युवकको शव फेला परेको छ। जनकपुरधाम उपमहानगरपालिका 6 निवासी 18 वर्षीय मोहम्मद आयन कबड शनिबार पिकनिक गएको बेलामा खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनास्थल लगायत सशस्त्र प्रहरी बलको सुरक्षा बेस रघुनाथपुर प्रहरी चौकीको चिसापानीबाट खटिएको प्रहरीले खोजी कार्य गरे पनि उनी फेला परेका थिएन। त्यसपछि थप खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीबाट गोताखोरसहितको टोली परिचालन गरिएको थियो। सो टोलीबाट आज बिहान करिब 10 बजे घटनास्थलभन्दा करिब 40 मिटर तल र झन्डै 40 मिटर गहिराईमा उनको शव फेला परेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगायत नेताहरूलाई गालीगलोच गर्दै आपत्तिजनक युट्युब सामग्री बनाएको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 निवासी रोशन पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ज्यू लगायतको बारेमा गालीगलोज र आपत्तिजनक भिडियो फोटो बनाएको आधारमा पक्राउ गरिएको छ। थप अनुसन्धान भइरहेको छ, पाँचथर प्रहरीले भन्यो। हाल उनलाई जिल्ला अदालत पाँचथरबाट 10 दिनको म्याद थप गरेर साइबर अपराध सम्बन्धीको मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नवलपुरका सभापति नरेश्वर लामिछाने सहितको टोलीले नवलपुरमा स्वागत गरेको छ। भेटको क्रममा स्थानीय टोलीले नवलपुर क्षेत्रमा दूषित पानीका कारणले गैंडा लगायतका वन्यजन्तु धमाधम मृत अवस्थामा भेटिएको विषयमा गृहमन्त्री गुरुङको ध्यान आकर्षण गराएका छन्। नवलपुरका सांसद राजन गौतम सहितको टोलीले गृहमन्त्री समक्ष यस सम्बन्धमा ज्ञापन पत्र समेत बुझाएको छ। स्थानीयका अनुसार विभिन्न उद्योगबाट निस्किएको दूषित फोहोर पानी खोलामा मिसिँदा त्यसको प्रभावले वन्यजन्तुहरू प्रभावित भएका छन्। सोही पानी सेवनका कारणले कैयौँ जनावरहरू मृत अवस्थामा भेटिएको गुनासो गरिएको छ। उक्त समस्याबारे जानकारी लिन गृहमन्त्री गुरुङले प्रभावित औद्योगिक क्षेत्रमा अवलोकन समेत गरेका थिए। भारतीय सङ्गीत क्षेत्रकी चर्चित गायिका आशा भोसलेको जीवनयात्रा सङ्घर्ष, निरन्तर साधना र असाधारण सफलताको उदाहरणको रूपमा लिइन्छ। 8 सेप्टेम्बर 1933मा भारतको महाराष्ट्र राज्यको सांगलीमा जन्मिएकी उनी सङ्गीतकार परिवारमा हुर्किएकी थिइन्। उनका पिता दीनानाथ मङ्गेशकर प्रख्यात शास्त्रीय गायक तथा रङ्गमञ्चका कलाकार रहेका थिए। बाल्यकालमै सङ्गीतप्रति झुकाव देखिएका आशाले 9 वर्षको उमेरमा आफ्नो पिताको निधनपछि परिवारको आर्थिक भार थेग्न गायन क्षेत्रमा सुरु गरेकी थिइन्। उनी आफ्नी दिदी लता मङ्गेशकरसँगै मुम्बई आएर फिल्मी सङ्गीतमा प्रवेश गरेकी थिइन्। सुरुवाती दिनहरूमा उनले बी ग्रेड फिल्महरूमा गीत गाउने अवसर पाएकी थिइन्, तर उनको प्रतिभाले क्रमशः ठुलो सङ्गीतहरूको ध्यान खिच्दै गयो र विशेष गरी ओपी नयरसँगको सहकार्यले उनको करियरलाई नयाँ उचाइमा पुर्यायो। त्यसपछि आरडी बर्मनसँगको सहकार्य झन् ऐतिहासिक बन्यो, जससँग उनले पछि विवाह समेत गरेकी थिइन्। आशा भोसलेले हजारौं हिन्दी, मराठी, बङ्गाली लगायत विभिन्न भाषामा गीतहरूमा स्वर दिएकी छन्। उनको गायन शैली अत्यन्तै बहुआयामिक मानिन्छ। क्लासिकलदेखि पप, गजलदेखि क्याबरेसम्म उनले आफ्नो विशेष छाप छोडेकी छन्। पिता तु अब तो आजा, दम मारो दम, इन आँखों से मस्ती जस्ता गीतहरूले उनको अन्तर्राष्ट्रिय स्तरमै लोकप्रिय छवि बनाएको छ। उनले आफ्नो करियरमा धेरै प्रतिष्ठित पुरस्कार प्राप्त गरेकी छिन्, जसमा पद्मभूषण, पद्मश्री तथा राष्ट्रिय फिल्म पुरस्कारहरू पर्दछन्। उनलाई गिनिज बुक वर्ल्ड रेकर्डको सबैभन्दा धेरै गीत रेकर्ड गर्ने कलाकारको रूपमा समेत उल्लेख गरिएको छ। व्यक्तिगत जीवनमा उनले कम उमेरमै पहिलो विवाह गरेकी थिइन्, जुन सफल हुन सकेन। पछि उनले आरडी बर्मनसँग विवाह गरेकी छिन्। जीवनका विभिन्न उतार चढावका बीच पनि उनले आफ्नो गायन क्षेत्रलाई निरन्तरता दिइरहेकी हुन्।